दर्शकवृन्दहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके फिल्म क्रिएसनको अफिसियल युट्युब च्यानल र तपाईँको साथमा छु म कृष्ण हरि खड्का। हामीहरूले तपाईँको लागि जेके फिल्म क्रिएसन मार्फत विभिन्न समयमा विभिन्न किसिमका रोचक, मनोरञ्जनात्मक तथा ज्ञानमूलक म्युजिक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने हामी तपाईँलाई एउटा मनोरञ्जनात्मक रोचक तथ्य प्रस्तुत गर्ने जमर्कोमा लागिरहेका छौँ।
यस्तो भन्नुहोस्।
बोक्रामा कालो दाग भएको केरा खानुभएको छ, यसले के फाइदा गर्छ? भर्खरै जापानमा गरिएको एक अध्ययनले बोक्रामा कालो दाग भएको केरा खाँदा क्यान्सरको रोग समेत निको हुने तथ्य पत्ता लागेको छ। बोक्रामा कालो दाग भएको केराले छिट्टै ऊर्जा प्रदान गर्ने फलको रूपमा चिनिने केराले तपाईँको स्वास्थ्य मात्रै स्वस्थ राख्दैन, केही जटिल प्रकारका रोगबाट पनि बचाउँछ। पूर्ण रूपमा पाकेको केराले तपाईँको शरीरलाई धेरै प्रकारका रोगहरूबाट बचाउँछ। पूर्ण रूपमा पाकेको केराको बोक्रामा केही कालो दाग देखिन्छन्। बोक्रामा कालो दाग हुने गरेको पाकेको केरा खाँदा तपाईँ क्यान्सर रोगबाट बच्न सक्नुहुन्छ। जापानमा गरिएको एक अध्ययनले यो तथ्य पत्ता लगाएको हो। पूर्ण रूपमा पाकेको केरा जसको बोक्रामा कालो दाग हुन्छ, टिएनएफ नाक तत्त्वले भरिपूर्ण हुन्छ। उक्त तत्त्वलाई ट्युमर नेक्रोसिस फ्याक्टर पनि भनिन्छ। यो तत्त्वले शरीरमा क्यान्सर उत्पादन गर्ने ब्याक्टेरियासँग लड्ने शक्ति प्रदान गर्छ। केरा पाकेसँगै त्यसमा एन्टिअक्सिडेन्ट तत्त्वको स्तर पनि बढेर जान्छ। यो तत्त्वले तपाईँको प्रतिरक्षा तन्त्रलाई अधिक बलियो बनाउँछ। यो तत्त्वले सेता रक्तकोष निर्माणमा पनि योगदान पुर्याउँछ। बोक्रामा कालो दाग देखिने गरी पाकेको केरामा प्राकृतिक शर्कराको मात्रा धेरै हुन्छ। यसले रगतमा मधुमेह रोगबाट पीडित व्यक्तिले भने यो केरा खाँदा होस पुर्याउनु पर्ने हुन्छ। यस्तो केरा पोषक तत्त्वले भरिपूर्ण पनि हुन्छ, किनकि जस्तै केरा परिपक्व हुँदै जान्छ त्यसमा रहेको पोषक तत्त्वको मात्रा पनि 8 गुणाले बढेर जान्छ। यस प्रकारले पूर्ण रूपमा पाकेको केरा जसको बोक्रामा कालो दाग हुन्छ, तपाईँले भरपूर मात्रामा पोषक तत्त्व प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्ट, लाइक र सेयर गर्न नभुल्नुहोला। हवस् त, यस्तै रोचक, मनोरञ्जनात्मक तथा ज्ञानमूलक म्युजिक भिडियोहरूको साथमा उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।